कसैले त भगवान्ले पनि केही गर्न सक्दैन त्यहाँनिर। मैले बस्दैन भनेपछि भयो, सकियो त्यहाँनिर।
सक्दैन। अनि बस्दैन घरमा।
चाहे मेरो मम्बा हुन् चाहे भगवान् हो। मैले भने त मलाई बस्न मन थिएन।
जुन योगेन्द्र भाइ र रश्मि बहिनीको घटना छ यिनीहरू दुईजनाको है, यो बहिनीको बुवाले खुद योगेन्द्र भाइलाई मलाई एक वर्ष टाइम दिनु, एक वर्षभन्दा एक दिन पनि धेरै होइन, म एकचोटि 10 लाख रुपियाँ, एकचोटि 5 लाख अनि अरू गरेर म तपाईँलाई एक वर्षभित्रमा यो पैसा फिर्ता गर्छु, भएन एक मुष्टमा खोज्नुहुन्छ भने मलाई टाइम लाग्छ, टाइम दिनु, म फिर्ता गर्छु भनेर भन्नुभएको छ फोनमा, बकाइदा त्यहाँनिर सुनेको छ, त्यो अडियो छ त्यहाँनिर। अनि अहिले चाहिँ के भनेर चाहिँ अंश चाहियो भनेर छोरीले उहाँबाट पठाउँदाखेरि तपाईँ के भनेर अदालत जानुभएको? अलिकति लाज लाग्दैन? याद गर्नुहोला तपाईँहरू बुवा र छोरी, तपाईँहरूको परिवार है, न्यायले यो त्यो भाइले न्याय दिन नसक्ला होइन, समाजले नसक्ला, तर भगवान् छन् है, भगवान् छन् नि यो धरतीमा। भगवान्को लाठी बजारियो भन्दा फेरि तपाईँहरूलाई कसैले पनि छेक्न सक्दैन नि, जानिराख्नु होला नि। अलिकति अप्ठ्यारो लाग्दैन? तपाईँहरू समाजमै बस्नुहुन्छ अनि तपाईँ बाउ आमाले जन्माएको हो, तपाईँका मावली परिवार सबै छन्, तपाईँ छोरा मान्छे हुनुहुन्छ, एउटा मर्द हुनुहुन्छ, मुखमा 32वटा दाँत छन् भने यो जे बोल्नु भएको छ त्यो पुर्याउनु होला नि। छोरीले जे भन्नु त्यसमा होमा हो नमिलाउनु होला नि। यहाँनिर सबै कुरामा छोरी मान्छे मात्रै पीडित हुन्छन् भन्ने हुँदैन नि। यहाँनिर यो भाइ पीडित छ नि, तपाईँहरूसँग इज्जत छ, समाजमा बस्न मन छ भने यो भाइले जति तपाईँको छोरीले पठाउँदाखेरि खर्च गरिरहेछ त्यो पैसाको ब्याज चाहिँ तपाईँको छोरीले तिर्नुपर्छ, तपाईँहरूले तिर्नुपर्छ। बुझ्नुभयो हो नि? अंश लिने त दूरको कुरा हो, पैसा लिएर कागज गर्न लाउनु होला छोरीलाई पनि यिनलाई पनि। आइन्दादेखि हामी एक अर्का उपरान्त हामी एकअर्का बिच केही भन्दैनौँ, हामी केही पनि लेख्दैनौँ, हामी दुईजनाको लाइफमा इन्टरफियर गर्दैनौँ, आफ्नो आफ्नो बाटो जाने हो भनेर कागज गरिसकेपछि यहाँ बोल्न कसले पनि मिल्दैन, अदालतले यति कागज गरिदिन्छ। बुझ्नुभयो हो नि? तपाईँको छोरीमाथि योगेन्द्र भाइले यो निधारमा क्यामेरा राखेको छैन क्या, अमेरिकामा के गर्दैछिन्, कहाँसँग जाँदैछिन्, कोसँग बोल्दैछिन्, उठ्दैछिन्, बस्दैछिन्, सुत्दैछिन् भनेर त्यहाँ क्यामेराले देखिँदैन। बुझ्नुभयो नि? धेरै छन् विदेशमा काम गर्ने दिदीबहिनीहरू श्रीमान नेपालमा छोडेर, तर सबैभन्दा ठुलो कुरो मन चाहिन्छ। मन भयो भने एटलिस्ट 8 घन्टा ड्युटी गर्दाखेरि आफूले खाना खाएको ब्रेक टाइममा 5 मिनट श्रीमानसँग बोल्न सकिन्छ। उसको मन सफा छ, स्वच्छ छ भने होइन, उसले श्रीमान जसरी पनि छोड्नु छ भने उसले समय निकाल्दिनन्, बोल्न भ्याउँदिनन्। तपाईँको छोरी पढ्ने ठाउँमा पुगिरहेछिन्, कमाउने ठाउँमा पुगिरहेछिन्, के गर्छिन् उनले जान्दछिन्, उसलाई पुर्याएको छ, त्यो भाइसँग बकाइदा चेक छ, लोन निकालेको, त्यो पैसा तिर्नुपर्छ, ब्याज चाहिँ तिर्नुपर्छ। अनि आफ्नो गरी खाउन्, जेसुकै गरून्, जोसँग जाउन्, जे गरून्, पाकिस्तानी इन्डियन फरक परेन, त्यो उसले जान्ने कुरा हो, कतिको सही छन् उसले जान्ने कुरा हो। तर यहाँ भगवान्का लाठी घुम्यो भने नि तपाईँको छोरीले अहिले जसरी यो भाइले दुःख दिँदैछिन् नि, भोलि त्यही अनुसारले छोरीले दुःख दिने पनि मान्छे निस्किन्छन् नि। फेरि प्लेटफर्ममा बसिरहन्, सामाजिक सञ्जालमा आइरहन् भने भोलि देखिन्छ नि। मैले कसैलाई रुवाउन गर्दै गर्दाखेरि मैले कसैको त्यो भाइको कुरा सुन्दै हुन्छ, त्यो चन्द्रगिरी कहाँ हो, 3 घन्टा यहाँनिर टाउकामा त्यो डालो के बोकेर चटपटे बेचेको कमाएको पैसा हो, मेरो आमाले एक एक गरेर जोडेको पैसा हो, लोन निकालेको छ, मसँग दोकानदेखि बिच केही छैन भन्दैछ। तपाईँलाई लाज हुँदैन अर्काको खुन पसिना यसरी बगाएको पैसा छोरीलाई उता पठाएर अहिले डिभोर्स गरेर अंश माग्नलाई कुन हैसियतले माग्दै हुन्छ? किन तपाईँको घरमा बुहारी आउँदैनन् भोलि? तपाईँका भाइ छैनन्, तपाईँका भतिजा छैनन्, तपाईँका भान्जा छैनन्? उनीहरूलाई उनीहरूका श्रीमतीले यो खालको व्यवहार गर्यो भने तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू बाँच्न सक्नुहुन्छ? आफूले कन्ट्रोल गर्न सक्नुहुन्छ? मान्छे मर्ने स्थितिमा पुगिँदैन? अनि गर्दै हुनुहुन्छ चाहिँ के तपाईँले शिक्षा के दिएको थियो छोरीलाई? ऊ जान्न त नजाऊ, आउनु पर्दैन, भाइले डिभोर्स दिन्छु भनिसके, तर पैसा त तिर्नुपर्छ नि त। कुन हिसाबले तपाईँहरू अंश माग्दै जानुभएको? तपाईँलाई साँच्चै लाज शरम छैन? तपाईँका छोरीले गर्दाखेरि, तपाईँका छोरी जस्ताले गर्दाखेरि धेरै साँच्चैको पीडित भएका अन्यायमा परेका दिदीबहिनीले न्याय पाउँदैन। तपाईँहरूलाई थाहा छ? तपाईँलाई थाहा छ कि छैन यो कुरा? अनि तपाईँको छोरी के म छोरी मान्छे हो भनेर के लेडिजको भिक्टम कार्ड खेलेर बस्ने हो? अलिकति अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई? के शिक्षा दिँदै हुन्छ तपाईँको छोरीले? के शिक्षा दिँदैछिन् समाजमा? बुइ यस्तो काम नगरौँ है। भगवान् छन् नि, भगवान् मनमा राखेर डर गरेर बोल्नु होला। तपाईँले बोल्नु भएको छ नि हिजो, तपाईँका कतिवटा दाँत छन्, जिब्रा कतिवटा छन्, तपाईँ छोरा मान्छे हो र मर्द हो भने त पैसा तिर्नु न त्यो भाइको। के गर्दै हुनुहुन्छ तपाईँ अहिले? छोरीले चुप लाएर बस्थ्यो र आफ्नो गरिखा साइन गर्छ, यो भाइले ज्वाइँले साइन गर्छन् कागजमा भनेर आफ्नो आफ्नो गरी खान्छन् नि, तर पैसा त तिर्नु पर्यो नि। उल्टै पैसा तिरेर घर अरू सबै लोनमा राखेर बाटोमा आएर श्रीमतीले अमेरिका पठाउने, छोरीले पुगेपछि उसलाई हेर्दिनन्, अनि उझै उल्टै अंश दिनुपर्ने। यो कहाँको न्याय हो? यो कहाँ लेखेको छ यस्तो? किन?
छोरा मान्छेले मात्रै मर्नुपर्ने? खाडी मुलुकतिर बसेका दाजुभाइहरूका हेर्नु, म्याक्सिमम् दाजुभाइले श्रीमती छोड्ने भन्दा त्यो 40 र 50 डिग्रीको गर्मीमा दिनको 10 घन्टा र 12 घन्टा खुन सरीका पसिना बगाएका दाजुभाइले यो फुटेका हातले सुक्खा रोटी र दाल खाएर कमाएका पैसा, घरमा 30-40 हजारको दरले पठाएको पैसा सबै पोको पारेर छोराछोरीलाई बिजोग छोडेर अर्कासँग पहिला गएका छन्, अर्कासँग हिँडिरहेछन्। यसलाई के भन्नुहुन्छ तपाईँ? छोरी मान्छे हुन् नि फेरि यिनीहरू। यहाँ सबै कुरामा छोरी मान्छे पीडित हुन्छन् भन्ने हुँदैन नि, छोरा मान्छे पनि पीडित छन् नि। समाजमा धेरै छन् दाजुभाइहरू रोएर घाँटी निचरेर सुसाइड गरेर झुन्डेर मर्न नसकेका छोराछोरीको मुख हेरेर। होइन भने हेर्नु होला एकचोटि तपाईँको छरछिमेकीमा यस्ता धेरै छन्, छ्यापछ्याप चाहिँ उदाहरण छन्। अनि म छोरी मान्छे भएँ, म जननी भएँ भनेर भन्दैमा यस्तो भिक्टम कार्ड खेलेर बस्ने? सही छिन् त पैसा तिरुन् न, ठाउँमा पुगेकी छिन् नि, पैसा तिरुन्, आफ्नो गरी खाउँ, यो गर्न मिल्छ भन्छन् नि, भनाइ छ है, भगवान्के घरमा देर हे अन्धेर नै है भनेर भन्छन्। तपाईँका परिवारभित्र घट्ला है यो खालको घटना। अनि त्यति बेला उहाँ गरेर डोको जत्रो मुख बाह्र नआउनु होला नि तपाईँहरू फेरि। त्यति बेला त संसारले थुक्छ नि तपाईँलाई, ठिक्क परेर त्यसका आँसु लाग्यो भनेर। जान्नु नि तपाईँ, जान्नु है, त्यो भाइको आँसु निस्किएको छ नि, त्यो भाइको सबै भविष्य सकिएको छ नि, परिवारको सकिएको छ नि सम्पत्ति सबै। मैले अस्ति पनि भनेको थिएँ, खरबपति हुन् भने सम्पत्ति ल्याऊ तिमी, 2-4 करोड 40-50 करोड तिम्रो भागमा पर्ला, तर होइन एउटा सामान्य खेती किसान गरेर खाने मान्छे हुन् भने त्यो पैसा तिमीले तिर्नुपर्छ भनेको थिएँ। तपाईँले बोल्नु भएको रहेछ त, त्यो तिर्नु न अब, तपाईँ मान्छे हो भने। शिक्षा के लिनुहुन्छ तपाईँहरू? कस्तो खालको परिवार पर्नुहुन्छ? कुन समाजमा बस्दै हुन्छ तपाईँहरू? समाजमा हिँड्न जान अप्ठ्यारो होला है, बहिष्कार गर्ला नि समाजबाट मान्छेले। यहाँ जहिले पनि छोरी मान्छे मात्रै हेपिएका हुँदैन नि, छोरी मान्छे मात्रै यहाँनिर छोरा मान्छेबाट हेपिएका थिचेका पीडित भएका हुँदैन नि, छोरी मान्छेले पनि पीडित बनाउँछन् नि छोरा मान्छेलाई। हामीले धेरै देखेको छ यस्तो। म छोरी मान्छे भन्दैमा जहिले छोरी मान्छे मात्रै गलत सही हुन्छन् भन्ने हुँदैन नि, गलत पनि हुन्छन् नि। यो खालको व्यवहार नदेखाउनु होला, तपाईँको छोरीलाई सम्झाउनु होला। तपाईँ कुन खुट्टाले हिँडेर त्यो अदालत जानुभयो छोरीले अंश माग्दाको कागज बोकेर मलाई थाहा भएन। तपाईँको खुट्टा लुलिनु पर्ने हो के, तपाईँको आत्मालाई तपाईँले धिकार्नु पर्ने हो, डराउनु पर्ने हो तपाईँ अलिकति। यो खालको व्यवहार नगर्नु होला है। त्यो भाइले न्याय दिनु होला, छोरीलाई पनि छुटकारा गरेर आनन्दले गरी खान्छन् आफ्नो आफ्नो, तर प्यारेन्ट्सले देखाउने हरकत चाहिँ यो खालको होइन नि, बुझ्नुभयो हो के? भोलि शिवजीका 3 नेत्र खुले जस्तो भगवान्का 3 नेत्र खुलेर यो जुन पैसाको खेल हुँदैछ नि यहाँ, योभन्दा बढी खर्च लाग्ने गरेको तपाईँका घरभित्र केही क्षति भयो भने त्यति बेला उहाँ चाहिँ नगर्नु है भनेको छ नि। यो कलिजुग हो, सत्यजुगमा समय लाग्थ्यो अरे, कलिजुगमा त धेरै पर्खिनै पर्दैन, 2-4 महिनाभित्रमा आइहाल्छन्। विचार गर्नु होला, त्यो भाइलाई गरी खान दिनु, तपाईँले बोलेको छ त्यो पैसा फिर्ता दिनु होला, ब्याजसहित तपाईँको छोरी र तपाईँले त्यो पैसा तिर्नुपर्छ, बुझ्नुभयो हो नि? होइन भने सिधै यो बाउ छोरीको कमाउने धन्दा भनेर बुझिन्छ है, दुईजनालाई चाहिँ जसरी पनि पैसा कमाउनु रहेछ भनेर बुझिन्छ, बुझ्नु भएको छ नि? यस्ता धेरै छन्, धेरै छन् यस्ता नेपालमा दिदीबहिनीहरू बिहाको नाम गरेर पैसा लिँदै छोड्दै गर्नेहरू धेरै छन् है, हामीले देखेको छ नि। यो जे कुरामा पनि छोरी मान्छे मात्रै सही हुन्छन् भन्ने हुँदैन नि, बुझ्नु भएको हो के?